फेरि पनि के हो भने हामीले जनताका बीचमा जे खालका कुराहरू, प्रतिबद्धताहरू, बाचाहरू गरेका थियौँ, ती सबै बाचा र प्रतिबद्धताहरू पुरा नगरिरहँदाखेरि हामीलाई पनि अझ गर्न पाए हुन्थ्यो भन्ने खालको हुटुटी छ। हामीले अहिले झन्डै 25वटा विद्यालयका भौतिक पूर्वाधार निर्माण गरेका छौँ। अब तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। अब त्यसो भए हामी झन्डै 50 किलोमिटर बाटो अहिले स्तर उन्नति गरेर अगाडि बढाएका छौँ, जसलाई कालोपत्रे गर्ने तहमा पुगेका छौँ। हामीले अहिले कृषि क्षेत्रको कुरा गर्नुहुन्छ भने हामी यसै वर्ष मात्रै 900 मोटर किसानहरूलाई बाँड्दैछौँ, जो सिँचाइका निम्ति आवश्यक पर्नेछ। त्यस कारण अहिले मैले यति काम गरिहालेँ भनेर एकदम निन्द्रा लाएर छपक्क सुत्ने स्थिति होइन कि अब जे समय बाँकी छ त्यो समयमा पनि अझ जनताको बिचमा बोलेका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ भन्ने त्यो खालको सङ्कल्प साथ हामी सबै जनप्रतिनिधिहरूलाई साथमा लिएर त्यसको नेतृत्व गरेर म अगाडि बढिरहेको छु।
नमस्कार, सुन्दर नगर हाम्रो बाँसगढी नगरपालिका कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग बाँसगढी नगरपालिकाका आदरणीय मेयर नगर प्रमुख खड्गबहादुर खड्काजी हुनुहुन्छ। उहाँसँग यो 3 वर्षको अवधिमा उहाँले गरेका विभिन्न विकास निर्माणका कार्यक्रम, सामाजिक कार्यक्रम र न्यूनतम आधारभूत आवश्यकताका अन्य कामहरू र सँगसँगै शिक्षा स्वास्थ्यमा गरेका कामहरूको सन्दर्भमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। आदरणीय मेयर साहब डाइनामिक व्यक्तित्व हुनुहुन्छ र उहाँले बाँसगढी नगरपालिकालाई एउटा हरियालीको सँगसँगै उदाहरणीय बाँसगढी नगरपालिका बनाउने क्रममा कस्ता कस्ता चुनौतीहरू भोग्नु भएको छ अथवा त्यस्तो जुझ्नु भएको छ, त्यो विषय पनि हामी समय भएमा जोड्ने प्रयास गर्नेछौँ। मेयर साहब नमस्कार।
नमस्कार,
आजको यस कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मेयर साहब, यो अब हाम्रो 18औं गणतन्त्र दिवस हामी मनाउँदै गइरहेका छौँ। यस अवसरमा यहाँले आफ्ना बाँसगढी नगरपालिकाका आदरणीय बाँसगढी नगरवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त म रेडियो मिसन कोहलपुरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु कि आज 18औं गणतन्त्र दिवसको अवसरमा बाँसगढी नगरपालिकाको तर्फबाट सबै जनताहरूलाई बाँसगढी नगरपालिकाले गरेका कामहरूको सन्देश तपाईहरूको मार्फत हामीले जनताका बीचमा सम्प्रेषण गर्ने एउटा अवसर हामीलाई प्रदान भएको छ। र म यो 18औं गणतन्त्र दिवसको अवसरमा सर्वप्रथम त यो गणतन्त्रका निम्ति आफ्नो ज्यान आहुति गर्नुहुने सम्पूर्ण वीर शहीदहरूप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरू हुनुहुन्छ अहिले पनि, उहाँहरूको शीघ्र स्वास्थ्य लाभ तथा उहाँहरूलाई राज्यले यो व्यवस्था ल्याउनका निम्ति जे खालको योगदान गर्नुभयो त्यो योगदानको सम्मान गर्नका निम्ति पनि म तपाईँहरूको यो रेडियो मार्फत अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति आफ्नो सम्पूर्ण जीवन यो व्यवस्था परिवर्तनका निम्ति लाउनुहुने सम्पूर्ण अग्रजहरूप्रति पनि म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई म यस कार्यक्रम मार्फत उहाँहरूको योगदानको म उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद मेयर साहब। अब हामीले गणतन्त्र प्राप्त त गऱ्यौँ, तर गणतन्त्र प्राप्तिपछि आम नेपालीहरूले गणतन्त्रको अनुभूति गर्न पाएनौँ र देशमा आर्थिक अनियमितता, भ्रष्टाचार यस्ता खालका विकृति विसङ्गति धेरै भित्रियो भन्ने धेरैको बुझाइ छ, भनाइ छ। यसमा यहाँले भ्रष्टाचार कमिसनको परीक्षणको विधि के अपनाउनु भएको छ आफ्नो पालिकामा, जसले गर्दा बाँसगढी पालिकाभित्र शून्य छ भन्ने यहाँको आधार के बनाउनु भएको छ?
अब हामीले कुनै पनि व्यवस्था ल्याइसकेपछि त्यो व्यवस्थालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यो व्यवस्थाको सकारात्मक पक्षहरूका जनतालाई अनुभूति दिलाउनका निम्ति नेपालको संविधान र कानुनभित्र रहेर हामीले आफ्ना क्रियाकलाप र गतिविधिहरूलाई सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यसै कारणले हामीले सबै कामहरू गरिरहँदाखेरि आफ्नो व्यक्तिगत चाहना, व्यक्तिगत इच्छा र अथवा कसैले दिएको दबावमा भन्दा पनि हामीले नियम कानुनभित्र रहेर काम गरियो भने स्वाभाविक रूपमा भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ, भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ।
त्यस कुरामा बाँसगढी नगरपालिका प्रतिबद्ध छ, कटिबद्ध छ र हामीले जनप्रतिनिधिको हिसाबले यो विषयलाई हामी चाहे वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, नगर प्रमुख, उपप्रमुख लगायत सबै कर्मचारीहरूलाई विधिको शासन जनताका बीचमा कार्यान्वयन गर्नका निम्ति हामी निर्देशन गरिरहेका छौँ र सोही अनुरूप सबै साथीहरूले त्यसलाई आत्मसात गरेर अगाडि बढिराख्नु भएको छ। त्यसकारण हामी यो मानेमा ढुक्क छौँ अथवा हामी विश्वासका साथ तपाईँहरूलाई भन्न चाहन्छौँ कि बाँसगढी नगरपालिका सुशासन, विकास, समृद्धि र भ्रष्टाचार न्यूनीकरण र अन्त्य गर्ने विषयमा आफूलाई कटिबद्ध बनाएर अगाडि बढिरहेको कुरा म तपाईँहरू मार्फत सबैलाई विश्वस्त रहनका निम्ति र विश्वास दिलाउनका निम्ति पनि यो कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु।
मेयर साहब, अहिले 3 वर्षको अवधिमा धेरै विभिन्न दलका नेकपा एमाले होस्, नेपाली काङ्ग्रेस होस्, कुन जुनसुकै जुन सत्तामा बसेको छ उहाँहरूका कार्यकर्ताहरू, क्रियाशील सदस्यहरू अथवा शुभेच्छुकहरूले के भन्न थालेका छन् भने हाम्रो फोन नउठाउने, फोन गयो भने पनि कहीँ कहिले स्विच अफ हुने, कहिले ब्याक कल पनि नगर्ने, धेरै अप्रिय कुरा पनि हामीले जानकारी दिन चाहन्छौँ, सक्छौँ, भन्छौँ। तर हाम्रा जनप्रतिनिधिहरू हामीदेखि धेरै टाढा छन्। उहाँहरू चाहिँ अब गार्डको सुरक्षामा बस्ने, गार्डलाई गेटमा राख्ने, हामी जस्तो गरिब निमुखाले मेयरलाई अथवा उपमेयरलाई भेट्न नपाउने, अध्यक्ष प्रतिनिधिहरूसँग नजिक साक्षात्कार हुन नपाउने यस्तो अवस्था आयो। यसलाई कसरी चिर्ने होला भनेर धेरैले त्यस्ता कुराहरू राखेको पाइन्छ। यहाँले आफू नगर प्रमुख भएको बाँसगढी नगरपालिकामा म मेरा नगरवासी अथवा तल्लो अति विपन्नदेखि लिएर सबैसँग म साक्षात्कार छु भन्ने वातावरण कसरी बनाउनु भएको छ?
तपाईँले भनेको विषयहरू अब एकाध जनप्रतिनिधिहरूको त्यो गतिविधि अथवा त्यो क्रियाकलापका कारणले सबैलाई त्यही खालको डालोमा राखेर मूल्याङ्कन गर्न हुँदैन। अब अरूले गरेको कुराको जिम्मेवारी मैले लिन पनि सक्दैन। खास गरी मैले मेरो पालिकाभित्रका नगर प्रमुखको हिसाबले म उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूको त्यो खालको जनताले चाहेको बेला, खोजेको बेला नभेटिने भन्ने स्थिति हुँदैन। अब कामका हिसाबले कहिले पालिका बाहिर प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग पालिकाका समस्याहरू लिएर जाँदाखेरि अब जनताले त्यति बेला भेट नहुन सक्छ। फेरि पनि कार्यक्रमहरूमा हुँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो कार्यक्रमहरूमा, अलि महत्त्वपूर्ण कार्यक्रमहरूमा सहभागी भइरहँदाखेरि हामीले त्यो खालको टेलिफोनहरू नउठ्न सक्छ। फेरि पनि हामी कार्यक्रम सकिएपछि आएका फोनहरूलाई हामीले रिकल गरेर तपाईँहरूको समस्या के हो भन्ने खालको जानकारी लिने गरेका छौँ। र हामीले कुनै त्यस्तो प्रशासनमा अथवा कुनै सुरक्षाकर्मीहरू राखेर हामीले जनतासँग भेट्नका निम्ति नाम टिपाउनु पर्ने त्यस्तो खालको कुनै काम गरेका छैनौँ। हामी जनताबाट, एउटा सामान्य परिवारबाट उठेर हामी आज यो जिम्मेवारी प्राप्त गरेका छौँ र त्यो हामी हिजो कुन ठाउँमा थियौँ भन्ने कुरा हामीले बिर्सेका छैनौँ र त्यो ठाउँका जनताको दुःख पीडालाई हामीले आत्मसात गरेका छौँ। मलाई लाग्छ जनताले अब यो खालको गुनासो गर्दाखेरि हाम्रो बाध्यता, हाम्रा समस्याहरूलाई पनि बुझेर यी खालका गुनासाहरू गर्नुभयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अहिले भर्खरै तपाईँसँग कुरा गरिरहँदा मेरो टेलिफोन अहिले पनि स्विच अफ छ। अब यो बेलामा कसैले टेलिफोन गर्नुभयो भने त फेरि म नगर प्रमुखको फोन स्विच अफ रहेछ भनेर अनि यही प्रतिक्रिया, अब यही क्रिया बनाएर फेरि आफ्नो धारणा बनाउनु भयो भने त राम्रो हुँदैन भन्ने कुरा पनि म तपाईँ मार्फत जानकारी गराउँछु।
जे होस्, बाँसगढी नगरपालिकाले का सम्पूर्ण नगरवासीहरूले यहाँलाई जतिखेर चाहे त्यतिखेर सम्बन्ध, सम्पर्क र समन्वय गर्न सक्छन् भन्ने वातावरण बनाउनु भएको छ।
एकदम म ढुक्क साथ भन्न सक्छु।
अब अलिक फरक प्रसङ्ग मेयर साहब, अब अहिले एउटा घर अर्को घरसँग नबोल्ने, श्रीमान श्रीमती बीच धेरै सम्बन्ध बिग्रिने र श्रीमतीको कारणले श्रीमान विदेशिनु पर्ने, केटाकेटीहरू लालाबालाहरू चाहिने बाबुआमा देख्न नसक्ने अवस्था सहकारीको कारणबाट अथवा यो हिंसाको घटनाहरू सहकारी कारणबाट भित्रभित्र फैलिएको, भुसको आगो जस्तो फैलिएको भन्ने धेरैको बुझाइ छ। यहाँले आफ्नो पालिकामा रहेका सहकारीहरूको अनुगमन, नियन्त्रण र त्यसको व्यवस्थापन कसरी मिलाउनु भएको छ?
अब सहकारीहरूको एका सहकारीहरू जो पारिवारिक सहकारी रूपमा र केही व्यक्तिहरूले नितान्त आफ्ना व्यक्तिगत स्वार्थहरू पुरा गर्नका निम्ति गठन गरिएका सहकारीहरूमा त्यो खालको समस्याहरू देखिएको छ। तर वास्तवमा सहकारीको मर्म, सहकारीको भावना, सहकारीको सिद्धान्त अनुसार गठन भएका सहकारीहरूमा त्यो खालको समस्या छैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु र मैले भन्ने गरेको छु। हजारौँ गाडीहरू बाटोमा गुडिरहँदाखेरि एकाध गाडीहरू एक्सिडेन्ट पनि हुन्छन्। अब त्यो एक्सिडेन्ट हुँदाखेरि सबै गाडीहरू अब एक्सिडेन्ट हुन्छन् भनेर हामीले धारणा बनायौँ भने त्यो नेगेटिभ र नकारात्मक धारणा हो। त्यस कारणले हामीले पोजिटिभ धारणाबाट अगाडि बढ्नुपर्छ। बाँसगढीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने झन्डै हामी कहाँ 52-53वटा सहकारीहरूले आफ्नो गतिविधिहरू सञ्चालन गरिराख्नु भएको छ। हामीले प्रत्येक महिनाको 7 गतेभित्र सबै सहकारीहरूले त्यो महिना अघिल्लो महिनामा गरेका सबै कामहरूको रिपोर्ट नगरपालिकाको सहकारी शाखामा आउने गरी त्यो खालको प्रतिवेदन बुझाउनु पर्ने एउटा बाध्यात्मक भनौँ त्यो व्यवस्था गरेका छौँ। हामीले सहकारीहरूलाई किन भन्दा नजिकबाट हामी त्यहीँको स्थानीय बासिन्दा भएको हुनाले सहकारीमा नेतृत्व गर्ने र सहकारीको व्यवस्थापकहरूलाई पनि हामीले राम्रोसँग चिनेका छौँ र व्यवस्थापकहरूलाई पनि हामी सहकारीका सञ्चालकहरूले त्यसलाई एउटा नियमित प्रक्रियामा अगाडि बढाउनका निम्ति केही कानुनहरू पनि निर्माण गर्नका निम्ति हामीले भनेका छौँ र प्रत्येक सहकारीहरूको वर्षमा एकचोटि साधारण सभाहरू हुँदा सकभर म आफै पनि ठुल्ठुला सहकारीहरूमा पुग्ने र उहाँहरूको अडिट रिपोर्टहरू हेर्ने पनि गरिरहेको छु। त्यस कारणले बाँसगढीमा अलि पहिला एकाध सहकारीमा त्यस्तो खालको समस्या थियो र अहिले त्यो खालको समस्याहरू हामी कहाँ छैन भन्ने हो। तर अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु कि लघुवित्त संस्थाहरूले पनि गाउँ गाउँमा जाने, महिलाहरूको बिचमा समूहहरू बनाउने र महिलाहरूलाई उहाँहरूको आवश्यकता के हो त्यो भन्ने खालको, उहाँहरूले गर्न चाहेको व्यवसाय के हो त्यो खालको पहिचान नगरिकन उहाँहरूलाई चाहिँ ऋण लगानी गर्ने काम गरेका कारणले गर्दा केही केही समस्याहरू देखिएका छन्। भित्रभित्र त्यो खालका दिदीबहिनीहरूलाई समस्या पनि परेको छ। त्यो फेरि पनि हामी के भनिरहेका छौँ भने सबैले ऋण लिइसकेपछि जुन उद्देश्यका निम्ति ऋण लिएको त्यो उद्देश्य परिपूर्ति गर्नका निम्ति त्यो कामको थालनी गर्नुहोस्, त्यसबाट ऋण घटाउने प्रयास गर्नुहोस् भन्ने हिसाबले हामी त्यो खालका शिक्षा सम्बन्धी विषयहरू, त्यो खालका कार्यक्रमहरू मार्फत पनि उहाँहरूलाई जानकारी गराउने गरेका छौँ।
मेयर साहब, अहिले सहकारीले उजुर गर्यो पक्कै पनि नगरपालिका भने हाम्रो बचत उठेन, बचत उठाइदिनु पर्यो भन्ने उजुर आउँछ होला भने अर्कोतिर सहकारीले नै के भन्छ भने हाम्रो ऋण लगानी गरेको ऋण पनि उठेन भनेर उनीहरूले चाहिँ नगरपालिकासँग टाँसिने गरेका अथवा नगरपालिकालाई नै उनीहरूले हेर्ने गरेका छन्। यहाँले अहिलेसम्म हेर्दाखेरि नगरपालिकामा आएका हुजुरी र त्यसको कार्यान्वयन पक्षलाई दरिलो कसरी बनाउनु भएको छ?
अब बचतको विषय त कुनै पनि सहकारीले भन्नुहुन्न हाम्रो बचत उठेन, उठाउनका निम्ति पहल गर्नु, तर ऋण असुली भएन भन्ने विषयहरू एकाध चाहिँ विषयहरू उठ्छन्। तर लिखित रूपमा हाम्रो नगरपालिकामा ऋण तिर्नु भएन, हामीलाई असुल गरिदिनुहोस् भनेर अहिलेसम्म कुनै पनि सहकारी आउनुभएको छैन।
अब फरक प्रसङ्ग हजुरको, अब यहाँहरूले अब नीति बनाउँदै हुनुहुन्छ, बजेट पनि बनाउँदै हुनुहुन्छ, कार्यक्रम पनि अब कार्यान्वयनतिर जाँदै हुनुहुन्छ। अब असारको यहाँहरूलाई धेरै चाप होला। यसमा के भनिन्छ भने नीति यहाँहरूले घोषणा गर्दा एउटा, अनि बजेट बनाउँदा अर्को, कार्यान्वयन पक्षमा जाँदा अर्को। त्यसले गर्दाखेरि नीति अनुसार बजेट भएन, बजेट अनुसार कार्यान्वयन पक्ष भएन। किनभने यहाँले घोषणा गर्दाखेरि चाहिँ यति पैसा उठ्छ उति उठ्छ, हामी यसो गर्छौँ भन्नुहुन्छ, बजेट बनाउँदा त्यो अनुसार बनाउँछ, तर कार्यान्वयनमा जाँदाखेरि आन्तरिक बजेट पनि नउठ्ने र बाहिर पनि पैसा नआउने। त्यसले गर्दा यहाँलाई निकै तनाव र सिर्जना यो एकदमै रातभरि निद्रा नलाग्ने अवस्था बनेको छ भने यहाँले नीति अनुसार कार्यक्रम, कार्यक्रम अनुसार बजेटिङ, बजेटिङ अनुसार कार्यान्वयन पक्षलाई कसरी लिएर जानुभएको छ?
अब हामी स्थानीय सरकारको प्रमुखको हिसाबले जनताका बीचमा हामीले लिखित र मौखिक प्रतिबद्धताहरू निर्वाचनमा सहभागी हुँदा गरिरहेका छौँ। अर्को कुरा, हामीले बाँसगढीको समृद्धि र विकासका निम्ति सबै जनप्रतिनिधिहरूको एउटा साझा धारणा बनाएका छौँ र त्यति मात्र होइन कि हामी राजनीतिक पार्टीहरू, विभिन्न सङ्घ संस्थाहरूसँग पनि यो विषयमा हामीले छलफल गरेका छौँ। हामीले नीति बनाउँदाखेरि स्वाभाविक रूपमा यो गर्न सकिन्छ भन्ने खालको एउटा सोचका साथ त्यसका थुप्रै आधारहरूलाई अध्ययन गरेर त्यो खालको नीतिहरू बनाउने गर्छौँ र त्यसको त्यही नीतिकै आधारमा हामीले धेरै थोरै बजेटको व्यवस्थापन पनि गर्छौँ। तर यहाँहरू सबैलाई थाहा छ कि हामीले आन्तरिक स्रोत उठाइरहँदाखेरि जे खालको व्यवस्था हामीले गरेका छौँ त्यसमा 100% हामीले उठाउन सक्दैनौँ। किनभने हामीले जे खालको अपेक्षा गरेका छौँ त्यो खालको सबै अपेक्षाहरू पुरा हुन सक्दैन। त्यस भएको हुनाले अर्को कुरा सङ्घीय सरकार र प्रदेश सरकारबाट जे खालको हामीलाई अनुदानहरू आउनुपर्ने हो ती खालका अनुदानहरू पहिले सिलिङ आउँदाखेरि यति करोड तपाईँहरूको यो शीर्षकमा सिलिङ आएको छ भन्ने हुन्छ र पछि ती खालका सिलिङहरू पूर्ण रूपले आउँदैनन्। म अहिले 3 वर्षको मेरो अनुभवमा धन्नै सरकारले, सङ्घीय सरकारले हामीलाई दिएको सिलिङमध्ये 25 देखि 30% बजेटहरू नआइरहेको अवस्था हुन्छ र त्यसपछि हामीले ती कामहरू योजनाहरू बनाएकामा स्वाभाविकमा त्यसले प्रभाव पर्छ भन्ने कुरा त्यो त ध्रुव सत्य कुरा नै हो। त्यसो भएको हुनाले फेरि आगामी वर्षमा त्यसलाई हामीले कसरी टेकेर जान सकिन्छ भन्ने कुराको सोच बनाएर थप नीति कार्यक्रममा समावेश गरेर नै जाने गरेका छौँ भन्ने कुरा म तपाईँ मार्फत सबैलाई जानकारी गराउँछु।
अब अहिले धेरै राजनीतिक दलहरूले हामीले एउटा घोषणापत्र बनायौँ, मेयर उपमेयर अध्यक्षहरूलाई निर्वाचित गरायौँ, तर पदमा पुगिसकेपछि निर्वाचित जनप्रतिनिधिहरूले पार्टीको घोषणापत्र भन्दा पनि आफ्नो हिसाबले काम गर्ने गरे हुनाले राजनीतिक दलहरूलाई अप्ठ्यारो परेको छ भन्ने धेरैको भनाइ आएको छ। यहाँले आफ्नो दल र आफ्नो घोषणापत्रलाई कसरी लिएर जानुभएको छ?
तपाईँले भनेको विषय पनि एकाध उठ्न सक्छ, हुन सक्छ। अब कस्तो हुन्छ भने हामीले राजनीतिक घोषणापत्रमा थुप्रै खालका विषयहरू समावेश गरेर जनताको बीचमा लिएर गएका हुन्छौँ। अब ती घोषणापत्रहरू हामी एकैचोटि पुरा गर्न पनि सकिँदैन। त्यसलाई हामी निर्वाचित भइसकेपछि अरू राजनीतिक पार्टीहरू पनि त्यसमा सहभागिता हुनुहुन्छ। सबै राजनीतिक पार्टीका विचारहरू अथवा उहाँहरूका विषयहरूलाई पनि समावेश गर्नुपर्ने हुन्छ र हामीले उठाएका विषयहरूलाई प्राथमिकतामा राखेर पहिलो आवश्यकता के हो भन्ने कुरा हामीले चाहिँ प्राथमिकता तोकेर पुरा गर्छौँ। अब त्यो घोषणापत्रभन्दा छुट्टै खालको आफ्ना व्यक्तिगत विषयहरू मात्रै राखेर गएको जस्तो त मलाई लाग्दैन। अब कसैले गर्नु भएको छ भने त्यो त उहाँहरूले जवाब दिएर जिम्मेवारी लिने कुरा, जनताको सहभागिताबाटै त्यति ठुलो धाम बनेको, त्यसको निम्ति पनि म बाँसगढीका अगुवा समाजसेवी, बाँसगढीका जनतालाई म धन्यवाद पनि भन्न चाहन्छु। तर अहिले आएर सामुदायिक वन र ओम केदारेश्वर धाम ट्रस्टबीच केही समस्याहरू देखिएका छन्। त्यो समस्याका कारणले त्यहाँ अलि समस्याहरू उत्पन्न भएका छन्। हामी राजनीतिक स्तरमा त्यो विषयमा छलफल पनि चलाइरहेका छौँ। सामुदायिक वनहरूसँग पनि त्यो विषयमा विभिन्न पटक छलफल चलिरहेको छ। फेरि पनि हामी सबैलाई के भन्न चाहन्छौँ भने म कि त्यो एउटा हाम्रो बाँसगढीको महत्त्वपूर्ण स्थान हो, बाँसगढीको मात्र होइन, त्यो देशकै एउटा महत्त्वपूर्ण स्थान हो। त्यसो भएको हुनाले त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसलाई प्रवर्धन गर्ने कुराको हामी सबैको जिम्मेवारी छ र सबैले सहकार्य गरेर अगाडि बढाइरहँदा नगरपालिका स्थानीय सरकारको हिसाबले हामी त्यसलाई प्राथमिकतामै राखेर त्यसको विकास, संरक्षण र सम्वर्धन गर्ने कुरामा हाम्रो ध्यान पुग्छ। त्यसको निम्ति सबैभन्दा पहिले जनता तयार हुनुपर्छ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
भनेपछि अहिले त्यहाँ यहाँको जुन हुटहुटी छ त्यहाँ पर्यटन क्षेत्रभित्र आउने त्यसमा यहाँलाई असहयोग भएको हो?
असहयोगै भन्न त मिल्दैन, केही केही आन्तरिक समस्याहरू छन्। अहिले पनि हामीले त्यसलाई चाहिँ प्राथमिकतामै राखेरै काम गर्नुपर्छ। त्यहाँको आवश्यकता के हो, त्यसलाई चाहिँ अझ कसरी राम्रो बनाउन सकिन्छ, धेरै भक्तजनहरूलाई पर्यटनको क्षेत्रमा विकास गर्ने, धार्मिक र पर्यटन दुईटै कुरा सँगसँगै जोडेर कसरी लान सकिन्छ भन्ने विषयमा हामी विभिन्न सरकारवालासँग छलफल गरिरहेका छौँ। तर अब त्यहाँको केही सामुदायिक वनसँग र अब वनका ऐन कानुन पनि तपाईँहरूलाई थाहा छ। अब त्यो वनका ऐन कानुनहरूले अलिअलि केही समस्या पारेको छ। फेरि पनि हामीले त्यो जनताले संरक्षण गरेको वन हो। त्यसो भएको हुनाले जल, जमिन, जङ्गल भनेको कुनै व्यक्तिको मात्र होइन, सबैको हो, साझा सम्पत्ति हो भन्ने धारणाका साथ हामी अगाडि बढ्नुपर्छ भनेर सबैलाई त्यो विषय राखिरहेका छौँ।
मेयर साहब, अहिले नेतृत्व वर्गहरू कुनै पनि राजनीतिक वर्गका नेतृत्व वर्गहरू आउनु हो भने अब नेपालमा कृषि क्रान्ति गर्नुपर्छ, उत्पादन वृद्धिसँगै रोजगारी पनि सिर्जना गर्नुपर्छ भनेर धेरैको भनाइ आउँछ मञ्चमा। यहाँले आफ्नो नगरपालिकामा रहेका किसानहरूको उन्नति, प्रगति, पशुपालन हो या तरकारी खेती हो वा धान खेती होस्, विभिन्न उब्जनीसँग जोड्दै उत्पादनलाई वृद्धि गर्दै अगाडि बढाउन र रोजगारी सिर्जना गर्न के प्रयास गर्नुभएको छ?
अब यसको निम्ति त मुलुकमा तीन तहको सरकार छ, तीन तहकै सरकारबाट यो कुराको प्रयास हुनुपर्छ। मेरो एउटा मात्रै हाम्रो स्थानीय सरकारको एकल प्रयासबाट यो कुरा सम्भव छैन। फेरि पनि हामी सम्भव नभए पनि एउटा लक्ष्य लिएर कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेरै काम गरेका छौँ भन्ने हामीलाई लाग्छ। अहिले पनि हामी किसानहरूको सबभन्दा पहिले आफ्नो व्यवसायलाई सुनिश्चित गर्नका निम्ति कृषि क्षेत्रको बिमा कार्यक्रमलाई प्राथमिकतामा राखेर निशुल्क बिमा गर्ने कार्यक्रम हाम्रो छ। यसबाट मात्रै तपाईँहरूलाई म भन्न चाहन्छु, यसबाट हामीले 43 लाखको प्रिमियम तिर्यौँ भने झन्डै 3 करोड 85 लाख जति जनताले त्यसबाट जे खालको नोक्सानी भएको थियो त्यति राहत पाउनुभयो। त्यो एउटा ठुलै उपलब्धि हो भन्ने मलाई लाग्छ। अर्को कुरा, हामीले अहिले पशुपालनको क्षेत्रमा गाई भैँसी जोन सङ्घीय कार्यक्रम अन्तर्गत हामीले प्रवेश गराएका छौँ र त्यो कार्यक्रमले पनि त्यहाँका जनतालाई पशुपालनको क्षेत्रमा केही सहयोग भइरहेको छ भन्ने छ भने स्थानीय तहको स्तरबाट हामीले काम गरिरहँदाखेरि खास गरी जस्तै कृषि व्यवसाय दर्ता गरेर कृषि व्यवसायमै जस्तै विद्युत जडान गर्नुभएको छ भने हामी त्यसलाई 50% अनुदान दिएका छौँ। हामीले खास गरी जो द्वन्द्वबाट प्रभावित हुनुहुन्छ, मुक्त कमैयाहरू हुनुहुन्छ, उहाँहरूले कृषि पेसामा काम गरिराख्नु भएको छ भने हामीले बिउमा, मलमा 50% अनुदान दिने व्यवस्था मिलाएका छौँ। जसले अदिया बटिया लाउनु भएको छ उहाँहरूलाई समेत हामीले चाहिँ 50% अनुदान मल दिने व्यवस्था मिलाएका छौँ। सिँचाइको क्षेत्रमा भन्नुहुन्छ भने हामीले मोटरहरू वितरण गर्ने, साना रिफर ट्र्याक्टरहरू वितरण गर्ने र त्यो खालको सिपहरू सिकाउने, तालिमहरू दिने, जस्तै अब तपाईँको अहिले माटो परीक्षण गर्ने निशुल्क मिनी ल्याब स्थापना गरेर कृषि क्षेत्रलाई प्राथमिकता राखेको छ भने अब बजारीकरणको एउटा ठुलो समस्या छ। किनभने हामी कहाँ खुला नाका छ, हामीले चाहिँ त्यो नाकाबाट भित्रिरहेको खाद्य वस्तुहरू हामी रोक्न सक्ने त्यस्तो हामीसँग कुनै आधार बन्दैन। त्यसो भएको हुनाले थुप्रै खालका समस्या छन्, तर पनि ती थुप्रै समस्याका बावजुद किसानहरूले काम गर्नुभएको छ। म किसानहरूलाई जिउँदो देवताको रूपमा मैले सम्मान गर्नुपर्छ, त्यो खालको सहयोग र सपोर्ट गर्नुपर्छ भन्ने हिसाबका साथ मैले आफ्नो नीति, कार्यक्रम, बजेट त्यो खालको व्यवस्थापन गरेर अगाडि बढिरहेको छु। तर मैले एउटा आज मात्रै एउटा न्युज हेरेको थिएँ कि यस वर्ष हाम्रो देशमा कोदो जस्तो चिज पनि झन्डै कति 65 करोडको हो कि भन्ने चाहिँ के निकासी आयात भएको छ भनेर सुन्दाखेरि त हाम्रो खेतबारी यहीँ बाँझै छन्, तर पनि एउटा कोदो जस्तो खाद्य पदार्थ पनि बाहिरबाट आयात गर्नुपर्ने हाम्रो देश। अब हामी कता जान्छौँ? अब कुरा गर्दाखेरि त कृषिलाई प्राथमिकता राख्छौँ भन्छौँ, तर हाम्रो पनि अब मैले के भन्छु भने त्यही भएर राष्ट्रियता भनेको सीमासँग मात्र होइन, सीमा महत्त्वपूर्ण कुरा हो, तर हामीले राष्ट्रिय उत्पादनलाई कति आत्मसात गरेका छौँ, राष्ट्रिय उत्पादनलाई कति प्रयोग गरेका छौँ, यो कुरा पनि सबै नेपालीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले म एउटा नगर प्रमुख, स्थानीय सरकारको प्रमुख भइरहँदाखेरि हामीले उत्पादन, त्यसको चाहिँ व्यवस्थापन र बजारीकरणका विषयहरूलाई जोड्ने कुरा सँगसँगै छ। तर अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने आज उत्पादकको साधन र उत्पादन शक्तिका बीचमा जे खालको सम्बन्ध बिग्रिएको छ, यो हाम्रो प्रयासबाट पनि यो सम्बन्ध सुधार्न सकिँदैन। यसको निम्ति नियममा, कानुनमा, संविधानमा केही संशोधन गरेर उत्पादनको शक्ति र उत्पादनको साधनको लागि एउटा तारतम्यता मिलाउने कुरामा हाम्रो जबसम्म ध्यान पुग्न सक्दैन, जसले कृषि क्षेत्रमा काम गर्ने जो किसानहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्ने वातावरण बन्दैन, किसानहरूले उत्पादन गरेको वस्तु सहजै बिक्री गर्ने वातावरण बन्दैन भने सुधार गर्न जरुरी छ।
बजारीकरणको अवस्था सुधार गर्नु पर्यो। यहाँले बजारीकरणको लागि कुनै व्यवस्थापन मिलाउनु भएको छ?
अब बजारीकरणका निम्ति पनि हामीले प्रयास गरिरहेका छौँ। मैले अघि नै भने हाम्रो एकल प्रयासबाट मात्रै यो सम्भव छैन, किनभने त्यसको निम्ति तिनै तहका सरकारले योजना बनाएर चैन जोड्न सक्यो भने मात्रै यो सम्भव छ। र हाम्रो तर्फबाट गरिएका प्रयासहरूले मात्रै जनताले त्यो खालको राहतको अनुभूति गर्न सक्ने स्थिति बन्दैन। फेरि पनि हामी बन्दैन भनेर पछि हटेका छैनौँ, त्यसमा हाम्रो तर्फबाट गर्न सक्ने प्रयासहरू जारी नै छन्।
मेयर साहब, अहिले यहाँभन्दा पहिला यहाँ निर्वाचित हुनुभन्दा पहिला हामी पनि निम्तामा गएका थियौँ बाँसगढी नगरपालिकामा। सिकल सेल एनिमियाको डाक्टर राजन पाण्डे आएर त्यहाँ व्यापक ठुलो उद्घाटन कार्यक्रम सँगसँगै सिकल सेल एनिमियालाई व्यापक रूपमा लाने प्रयास भएको थियो। अहिले यहाँ आइसकेपछि यो 3 वर्षको दौरानमा सिकल सेल एनिमिया र यसको परीक्षण र यसको बिहाबारीको सन्दर्भमा कस्ता खालका कार्यक्रमहरू यहाँले अगाडि बढाउनु भएको छ?
अब सिकल सेलको सन्दर्भमा हिजोको कुरालाई अब हामीले राजन पाण्डेजीहरूलाई ल्याएर त्यस्तो कुनै शिविर त चलाएको छैनौँ, तर पनि हामीले कुनै पनि अब यो खास गरी आदिवासी जनजाति थारू समुदायमा लाग्ने एक प्रकारको रोग हो। त्यसको निम्ति हामी आइरहँदाखेरि त्यो मेसिन पनि बिग्रिराखेकै थियो। हामीले त्यसपछि त्यो मेसिनलाई ठुलो प्रयासबाट मर्मत गरेर अहिले सञ्चालनमा ल्याएका छौँ र त्यसमा हामीले निःशुल्क त्यो रोगको परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ र त्यो परीक्षणबाट त्यो खालको रोगहरू देखियो भने उहाँहरूलाई उपचारका निम्ति कन्सल्ट गर्ने, जस्तै हामीले अहिले बाह्रबर्दियामा पनि त्यो खालको हस्पिटल बनाउने भनेर प्रयास भइरहेका छ। सानो उपचार त्यहाँ पनि हुन्छ, नभए हामी नेपालगञ्ज भेरी हस्पिटलसम्म जानका निम्ति उहाँहरूलाई सल्लाह सुझाव दिने कामसम्म गरेका छौँ। त्योभन्दा अरू खासै त्यति धेरै ठुलो अरू काम गर्न सकेका छैन। जो परीक्षण हामीले निःशुल्क
यो 3 वर्षको अवधिमा सिकल सेलका बिरामी कतिको देखिए अथवा थालिसिमिया सिकल सेल कतिको देखिया छ?
अब त्यो परीक्षण गर्ने आउँदाखेरि के के देखिराख्नु भएको छ, एकदम त्यस्तो ठुलै महामारीको रूपमा त त्यस्तो देखिएको छैन। तर जो परीक्षण अब हामीले त्यो परीक्षण निःशुल्क छ भनेर जानकारी गराएका छौँ, अब त्यसको परीक्षणै शिविर भनेर त्यस्तो पनि गरेका छैनौँ। तर अब नगर अस्पतालमा निरन्तर रूपमा परीक्षण गर्न आइरहने साथीहरू त्यस्तो देखियो भने हामीले चाहिँ नेपालगञ्ज सम्पर्क गर्नका निम्ति उहाँहरूलाई चाहिँ जानकारी गराइरहेका।
मेयर साहब, कतिपय विज्ञहरूले के भन्न थाल्नु भएको छ भने बिहा गर्ने बेलामा थारू समुदाय अथवा जसलाई देखिएको छ त्यो समुदायभित्र बिहा गर्ने समयमा अन्तिममा पनि पालिकाले एउटा कार्यक्रम बनाएर पहिला टेस्ट गर्ने त्यसपछि बिहा गर्ने गर्यो भने त्यो बेटर हुन्थ्यो भनेर धेरैको बुझाइ छ। यहाँले त्यस्तो सन्देश त्यो यङ जेनेरेसनमा पुर्याउनु भएको छ?
त्यस्तो त अब गरेको छैन। तपाईँले दिएको सल्लाह सुझावलाई ठिकै छ, हामी त्यसलाई एउटा पहिला त त्यो कुरा जनताका बिचमा पुर्याउनु पर्यो। अब विवाह त अहिले तपाईँ नगर प्रमुखको त्यो चेक जाँचको कुरा गर्नुहुन्छ, बाआमालाई नै थाहा नदिएर बिहे गर्ने चलन भइसक्यो। अब पहिलेदेखि एकदम चाहिँ मान्छे आफ्नो खालको एउटा सम्बन्ध बनाएर राखेका हुन्छन्, अब गर्न पाएन भने बाआमासँगै विद्रोह गर्न तयार छन् भने
मैले यसो भने अब त्यो दुईजनाले चाहिँ नि टेस्ट गर्यो भने कमसेकम उसको वंश त कमसेकम सिकल सेल हुन्थेन। त्यसकारण तपाईँले आफ्नो वंश पनि राम्रो सुन्दर भविष्य बनाउनुको लागि बिहा गर्नुभन्दा पहिला एकचोटि निःशुल्क छ परीक्षण गर्नुहोस् र बिहा गर्नुहोस् भन्ने एउटा सन्देश यहाँले विभिन्न कार्यक्रममा कतैबाट पुर्याउनु भएको छ?
त्यो विषय अब बिहे गर्नुभन्दा यस्तो गर्नुहोस् त भनेको छैन, नभएको कुरा तपाईँहरूको आएर पनि किन अफवाह फैलाउनु र। जे होस् हामीले निःशुल्क सिकल सेलको परीक्षण नगर अस्पतालमा हुन्छ भन्ने कुरा हामी सबैलाई सन्देश दिएका छौँ। अब त्यो खालको शङ्का लाग्ने जो कोहीले पनि आएर परीक्षण गर्न सक्नुहुन्छ। अब तपाईँले भनेको विषयलाई पनि हामीले चाहिँ विवाह गर्नुभन्दा यस्तो गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ भनेर अब हामीले स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरू मार्फत त्यो विषयलाई अगाडि बढाउने कुरा यस वर्षको नीति कार्यक्रममा पनि राख्नुपर्छ भन्ने तपाईँले यो कुरा उठाइरहँदाखेरि मलाई त्यस्तो लागिराखेको छ, त्यसलाई हामी प्रयास गर्छौँ।
अब मेयर साहब, अहिले सबैभन्दा बढी नसर्ने रोगले गर्दाखेरि अथवा जस्तो प्रेसरले गर्दाखेरि धेरै ठाउँमा अपाङ्गता बढेको छ। अब यो नसर्ने रोग अपाङ्गता बढेको सम्बन्धमा कतिपय पालिकाहरूले गाउँ र टोलमै गएर प्रेसर नाप्ने र प्रेसरको अनुसार चाहिँ निःशुल्क रूपमा औषधि उपचार गर्न लगाउने र त्यो अपाङ्गता सङ्ख्या नबढोस् भनेर उहाँहरूको कार्यशैली अलि फरक ढङ्गले अगाडि बढेको पाइन्छ। यहाँले आफ्नो पालिकाभित्र अपाङ्गता सङ्ख्या नबढोस् भन्नको लागि अपाङ्गतालाई हेर्ने दृष्टिकोण र अपाङ्गता नबढोस् भन्नको लागि गरिने प्रयास, स्वास्थ्य क्षेत्रमा गर्ने प्रयास के गर्नुभएको छ?
तपाईँले भन्नुभएको र तपाईँले उठाउनु विषय यो एउटा सानो कन्टेन्ट चाहिँ हो, तर अहिले हाम्रो खानपान, रहनसहन, बसाइ सुताइ जे खालको विषयहरू छन् यसमा हामी सबै सचेत रहनुपर्छ सर्वप्रथम। अब अहिले सर्ने र नसर्ने रोगको कुरा गर्दा हिजो नसर्ने रोग 71-72% थियो, आज त्यो घटेर वात्तै 51-52%मा आएको छ। यो हाम्रो देशकै निम्ति एउटा ठुलो चुनौतीको विषय हो। त्यसकारण यसमा सबभन्दा पहिलो कुरा त हामीले हाम्रो खानपान जे खालको रासायनिक मल र विषादीहरू प्रयोग भएको खानेकुराहरू खाइरहेका छौँ, यो कुरालाई कसरी रोक्ने भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। र त्यसो भएको हुनाले पहिलो कुरा त हामीले सीमा नाकामै भारतबाट आउने जुन तरकारीहरू छन् ती तरकारीहरूको परीक्षण गरेर मात्रै हाम्रो भित्र प्रवेश गर्ने दिनका निम्ति सरकारले यो खालको हिम्मत गर्नुपर्छ। यो सङ्घीय सरकारले गर्ने काम हो। र हामीले जनतालाई अहिले पनि बाँसगढीमा अत्यन्त दुःखका साथ मैले सार्वजनिक ठाउँमा भनेको छु, म नगर प्रमुख भइरहँदाखेरि झन्डै 3 देखि 5 जना मान्छेहरूको दैनिकी नसर्ने रोगको मैले उपचारका निम्ति सिफारिस गरिरहेको छु। त्यसमा चाहिँ अझ ठुलो भयावहको रूपमा चाहिँ क्यान्सर चाहिँ देखिएको छ। त्यसकारण यो खानपिनकै कारणले हो। र अहिले अस्ति भर्खर हामीले महिलाहरूको झन्डै 800 महिलाहरूलाई पाठेघरको क्यान्सरको स्क्रिन गरायौँ। हामी स्वास्थ्य शिविर प्रत्येक वर्ष चलाइरहेछौँ र झन्डै 200 भन्दा बढी महिलाहरूमा पाठेघरको क्यान्सर हुने सम्भावना देखिएको छ। त्यसो भएको हुनाले हामीले अहिले त्यस कारणले पनि बाँसगढी नगरपालिका स्वयं आफ्नै लगानीमा प्राङ्गारिक मल कारखाना स्थापना गर्ने गरी हामी अगाडि बढेका छौँ र त्यसको टेन्डर भएर भौतिक पूर्वाधारको काम यसै आर्थिक वर्षमा सम्पन्न गर्ने गरी हामीले निर्माण व्यवसायलाई काममा लगाएका छौँ र आगामी वर्षदेखि हामीले प्राङ्गारिक मल आफै उत्पादन गर्ने र प्रत्येक घर परिवारलाई आफूलाई खान पुग्ने, हामी आम रूपमा त्यो भन्दैनौँ, तर आफूलाई खान पुग्ने कुराको तरकारीहरू, फलफुलहरू जे छन् त्यसलाई अर्ग्यानिक उत्पादनतर्फ जानुपर्छ भन्ने हाम्रो एउटा अभियान चलाउने भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यो खालको हामीले सार्वजनिक रूपमा पनि कुरा उठाइरहेका छौँ। हामी अरू सङ्घ संस्थाहरू जो सामाजिक क्षेत्रमा हाम्रो पालिकामा काम गर्ने आउनुहुन्छ उहाँहरूलाई पनि यो कुरालाई तपाईँले टेकेर जानुपर्छ, यो कुरामा तपाईँले थप आफ्नो कार्यक्रम राख्नुहोस् भनेर अगाडि बढाइरहेका छौँ। त्यसकारणले म स्वयं यो विषयमा अत्यन्त चिन्तित छु र मैले यसपटकको नीति कार्यक्रम र बजेटमा पनि यो कुरालाई कसरी अझ अगाडि बढाउन सकिन्छ भनेर सरोकारवालासँग छलफल गरिरहेको छु र यो कुरा अहिले यसपटकको बजेटमा हाम्रो प्राथमिकतामै पर्छ भन्ने कुरा पनि म तपाईँ मार्फत सबैलाई जानकारी गराउँछु।
अब मेयर साहब आउँदै हुनुहुन्छ भनेर एकजनाले सोध्नु भएको छ, तल्लो तहका कर्मचारी बस्न शिक्षणमा पढाउने सहयोगी कार्यकर्ताहरूको व्यवस्थापन कसरी भरपर्दो मिलाउनु भएको छ र यसले आर्थिक भार कसरी थाम्नु भएको छ भने?
अब मैले अघि सुरुमा एउटा शब्द भनेको थिएँ तपाईँलाई कि 2056 सालदेखि सरकारले दरबन्दी व्यवस्थापनको कुरा गरेको छैन। आज बाँसगढी नगरपालिकामा मात्रै झन्डै 40वटा विद्यालयहरू सरकारी तहबाट सञ्चालन भइरहेका छन्। त्यसो भएको हुनाले अब हामी हिजो एउटा खालको व्यवस्था परिवर्तन भएर अगाडि बढ्दा विभिन्न शिक्षा र स्वास्थ्य र सञ्चारको ठुलो फड्को मार्ने गरी ती खालका संस्थाहरू स्थापना भए। त्यसो भएको हुनाले अहिले हामी अब जस्तै बाल शिक्षाकै कुरा गर्नुभयो होला तपाईँले, बाल शिक्षाको कुरा गर्दाखेरि सरकारले जे खालको काम गर्ने कर्मचारीहरूका निम्ति झन्डै जम्मा 7,000को मात्रै व्यवस्थापन गरेको छ।
हो, बाल शिक्षकै हो।
त्यसबाट हामीले अहिले उहाँहरूको न्यूनतम 15,000 पुर्याएका छौँ र उहाँहरू अब कुनैले अब मैले यहीँ छु, मैले पनि सेवा गर्नुपर्छ भन्ने हो भने 4 बजीसम्म पनि गर्नुभएको छ, नत्र उहाँहरूलाई 1 बजीसम्म काम गर्ने गरी ती बाल बालिकाहरूका निम्ति बाल कक्षा सञ्चालन गर्नका निम्ति त्यो खालको व्यवस्था छ। कति स्कुलहरूले आफ्नै कुनै साधन स्रोतबाट थोरै भए पनि थप्नु भएको छ र हामीले यसबाट कमसेकम न्यूनतम राज्यले तोकेको सेवा सुविधा कति के हो त्यसलाई चाहिँ हाम्रो बजेटले भ्याएसम्म पुर्याउने खालको सोच छ। तर कुरा के हो भने मेरो सोच भएर, मेरो चाहना भएर मात्रै सबै कुरा पुरा हुन सक्दैन। हामीसँग भएको साधन स्रोतले पनि त्यो कुरा थेग्न सक्नुपर्छ। त्यसो भएको हुनाले त्यो कुरा थेग्न सक्ने स्थिति बन्यो भने हामी यसपटक यो विषयहरूलाई सम्बोधन गरेर जानुपर्छ भन्ने चाहिँ हामी न्यून क्षेत्रमा जस्तै तपाईँलाई म भनौँ कि हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरू जो स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण काम गर्नुभएको छ त्यसमा हामीले एउटा सामाजिक सुरक्षा कोषमा उहाँहरूलाई समावेश गरेर नेपालकै एउटा पहिलो पालिकाको रूपमा उहाँहरूलाई प्रोत्साहन गर्ने पालिकाको रूपमा हामी काम गरेका छौँ। जो महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, जो एउटा डाक्टरको रूपमा घर घरमा गएर काम गरिराख्नु भएको छ, स्वास्थ्य अवस्थाको बारेमा राम्रो यो खालका हामीले स्वास्थ्य व्यवहारहरू गरियो भने हामीलाई रोग लाग्दैन भन्ने खालको जनचेतना फैलाइराख्नु भएको छ भने हामी न्यून क्षेत्रमा जो अत्यन्त तल आधारभूत क्षेत्रमा काम गर्ने व्यक्तिहरूका निम्ति हामीले प्राथमिकतामा हुन्छ भन्ने कुराको पनि यो एउटा उदाहरण हो। त्यस कारणले म तपाईँले उठाउनु भएको जे खालको जिज्ञासा राख्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने उच्च मनोबलका साथ हामी जो सेवा प्रवेश गर्दाखेरि जे खालको शर्तमा प्रवेश गरेका थियौँ तर तपाईँले त्यहीमा गर्नुहोस् भन्ने हाम्रो छैन, तर पनि हाम्रो साधन र स्रोतले भ्यायो भने, हाम्रो आर्थिक अवस्थाले धान्यो भने उहाँहरूलाई थप प्रमोसन गर्ने कुरा, उहाँहरूलाई आर्थिक रूपले चाहिँ हामीले सपोर्ट गर्ने कुरामा त हाम्रो किन कन्जुसाइ गर्नुपर्छ र हामी कन्जुसाइ गर्दैनौँ।
अब अन्तिममा मेयर साहब, यहाँले 3 वर्षको अवधिमा यहाँलाई पनि आफूलाई गौरव लाग्ने खालका कामहरू के के गर्नु, 1 2 3 4 भन्दै गर्दा?
यहाँले विभिन्न चुनौती पनि त्यो बेला सामना गर्नुहोला, तर आफूलाई राति सुत्दा पनि मैले यो काम गरेँ, मलाई भोलिसम्म पनि आमवासीले सम्झिनेछन् भन्ने हिसाबले अथवा राजनीतिक दलमा पनि त्यो चर्चाको विषय बनेको यहाँलाई पनि गौरव लागेका कामहरू 1 2 3 4 भन्दाखेरि के के गर्नु?
अब मैले खास गरी बाँसगढीको विकास र समृद्धिका निम्ति सबैभन्दा पहिले पूर्वाधारलाई एउटा क्षेत्रमा बाँडेका छौँ, कृषिलाई हामी र पशुपालनलाई अर्को क्षेत्रमा बाँडेका छौँ, हामीले चाहिँ शिक्षा स्वास्थ्यलाई अर्को क्षेत्रमा बाँडेका छौँ, हामीले पर्यटन र धार्मिक क्षेत्रलाई एक ढङ्गले जोडेका छौँ भने सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रको रूपान्तरणका निम्ति अर्को क्षेत्र जोडेर हामीले तत्त क्षेत्रमा चाहिँ अगाडि बढाइरहेका छौँ। त्यस कारणले अब हामीले तपाईँको यो रेडियो मार्फत हामीले गौरव गर्न लागेका काम यिनी छन् भनेर भन्नुभन्दा पनि तपाईँहरूले त्यहाँ गएर हेर्नुभयो भने हामीले गरेका विकास निर्माणका कामहरू, हामीले शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रमा गरेका उल्लेखनीय उपलब्धिहरूलाई तपाईँहरूले संस्थागत गरेर तपाईँहरूको मार्फत अझ जानकारी गराउनु भयो भने त्यसले अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब हामीले पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने झन्डै हामीले यो 3 वर्षको क्षेत्रमा 50 किलोमिटर बाटो कालोपत्रे गरेका छौँ। तर अब यो कुरा भन्दाखेरि जहाँ तपाईँको घर अगाडि भएको छ नभए पनि हुनसक्छ, अनि तपाईँले कहाँ गरे होला भन्ने पर्छ। हामीले अहिले झन्डै 25वटा विद्यालयका भौतिक पूर्वाधार निर्माण गरेका छौँ। अब तपाईँहरूलाई विश्वास नलाग्न सक्छ। अब त्यसो भए हामी झन्डै 50 किलोमिटर बाटो अहिले स्तर उन्नति गरेर अगाडि बढाएका छौँ, जसलाई कालोपत्रे गर्ने तहमा पुगेका छौँ। हामीले अहिले कृषि क्षेत्रको कुरा गर्नुहुन्छ भने हामी यसै वर्ष मात्रै 900 मोटर किसानहरूलाई बाँड्दैछौँ जो सिँचाइका निम्ति आवश्यक पर्नेछ। हामी त्यही कृषिलाई थोरै आधुनिकीकरण गर्नुपर्छ भनेर जाँदाखेरि हामीले चाहिँ हाते ट्र्याक्टरहरू बाँड्दैछौँ। त्यही कुरा तपाईँले अहिले खानेपानीको कुरा गर्दाखेरि अब हामीले शुद्ध पिउने पानी सबैले पाउनुपर्छ भनेर पालिकामा पानी परीक्षणको मेसिन राखिरहेछौँ। भनेपछि हामीले शिक्षा, स्वास्थ्य, कृषि लगायत सबै क्षेत्रमा भौतिक पूर्वाधारको क्षेत्रमा आफूले गरे प्राथमिकतामा राखेर कामहरू अगाडि बढाएका छौँ। फेरि पनि के हो भने हामीले जनताका बीचमा जे खालका कुराहरू, प्रतिबद्धताहरू, बाचाहरू गरेका थियौँ, ती सबै बाचा र प्रतिबद्धताहरू पुरा नगरिरहँदाखेरि हामीलाई पनि अझ गर्न पाए हुन्थ्यो भन्ने खालको हुटुटी छ। त्यस कारण अहिले मैले यति काम गरिहालेँ भनेर एकदम निन्द्रा लाएर छपक्क सुत्ने स्थिति होइन कि अब जे समय बाँकी छ त्यो समयमा पनि अझ जनताको बीचमा गरे बोलेका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ भन्ने त्यो खालको सङ्कल्प साथ हामी सबै जनप्रतिनिधिहरूलाई साथमा लिएर त्यसको नेतृत्व गरेर म अगाडि बढिरहेको छु। र अब हामीले धन्नै हाम्रो 20-21 महिना बाँकी छ। त्यो 20-21 महिना सकिएपछि फेरि तपाईँकै यो मिसन रेडियो कोहलपुरमा उपस्थित भएर हामीले 5 वर्षमा गरेका कामहरू के हुन् भन्ने कुराको श्वेतपत्र तपाईँहरूलाई दिएर अनि हामीले जनताका बीचमा चाहिँ यी विषयहरू चाहिँ थप राख्छौँ। र अहिलेसम्म हामीले गरेका कामबाट चाहे त्यो भ्रष्टाचार नियन्त्रणका कुरा होस्, चाहे विकासका कुरा हुन्, यी विषयहरूमा आफूले चाहिँ मैले गरेको कुरामा म एउटा सही मार्गबाट अगाडि बढिरहेको छु भन्ने कुरामा मलाई विश्वास छ। फेरि पनि मैले जे खालको काम गर्नुपर्ने हो, जे खालको जनताका बीचमा गरेका बाचा र बन्धनहरू पुरा गर्नुपर्ने हो, त्यो आर्थिक अभावका कारणले पुरा गर्न सकिएका छैनन्। त्यस कारणले फेरि पनि म सङ्घीय सरकार, प्रदेश सरकारसँग यो विषयहरू सम्बोधन गर्नका निम्ति निरन्तर रूपमा चाहिँ लागिरहेको छु र जनतालाई मैले अपिल गरिरहेको छु, म आग्रह गरिरहेको छु, अनुरोध गरिरहेको छु कि सबै जनताको सहयोगबाट, सबैको समन्वयबाट र सबैको सद्भावबाट मात्रै बाँसगढीको विकास समृद्धि सम्भव छ भन्ने कुरा मैले सबै राजनीतिक पार्टीहरूलाई सबैलाई यो खालको अनुरोध र आग्रह गरेको छु र सबै एक ठाउँमा उभिएर हामी अगाडि बढ्न सकियो भने यो गर्न सकिन्छ भन्ने एउटा दृढ विश्वासका साथ पनि म अगाडि बढेको छु। हस्, धन्यवाद यहाँहरूलाई। यो रेडियो मिसन कोहलपुरले यो गणतन्त्र दिवसको अवसरमा मलाई यहाँ बोलाएर बाँसगढी नगरपालिकाको तर्फबाट सबै जनतालाई यो गणतन्त्र दिवसको अवसरमा आफ्ना शुभकामनाहरू दिने अवसर पनि प्रदान गर्नुभयो। यसको निम्ति तपाईँलाई र यो सम्पूर्ण रेडियो मिसन कोहलपुरका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, नमस्कार।